सोसल न्युज नेपाल हेरेर बस्नुभएका सबै दर्शकहरूलाई स्वागत गर्छु। म भाग्य न्यौपाने। आज बिहानै म नेपाल स्नेही काखमा आएको छु, अमेरिकाबाट आउनुभएका दुईजना पाहुनालाई लिएर, र अत्यन्तै दुखी छु मैले यो भिडियो यहाँहरूसम्म देखाउनु पर्दा।
अलि दुःख दिइरहेछ।
पानीले दुःख दिएको छ है,
हजुर, पानीले दुःख दिइरहेछ। यो पानी नजम्दिएदेखि चाहिँ अझै बेटर हुन्थ्यो।
अझै बेटर हुन्थ्यो है।
हजुर।
तर विडम्बना यस्तै रहेछ यहाँको स्थिति, पानीको कारणले अत्यन्तै बिजोक रहेछ अहिले नेपाल स्नेही काखमा। र यो अवस्थालाई पनि म अलिकति देखाउँछु भने अमेरिकाबाट आएको सहयोग र उहाँहरूको लागि ल्याएको थोपा थोपा खुसीलाई पनि आज म प्रस्तुत गर्दैछु। त्यो एमाउन्ट है त, यो सपोर्टको लागि धेरै धेरै धन्यवाद दिदीहरूलाई पनि होइन, जो अमेरिकाबाट आएर चाहिँ यो सहयोग गरिदिनु भयो।
हजुर, thank you so much.
र आशा छ संसारभर रहनुभएका नेपालीले यो भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर सबै नेपालीसम्म पुर्याउनुहुन्छ भन्ने मैले ठुलो आशा राखेको छु। र यहाँहरू कुन देशबाट हेर्दै हुनुहुन्छ, सोसल न्युज नेपाल पनि यहाँहरू सबैले एकचोटि सब्सक्राइब गरिदिनु होला, किनभने हामीले गाउँमा रहेका सामाजिक भिडियोहरू जसले हामीभन्दा पनि हाम्रो देश, हाम्रो समाज परिवर्तन गरोस् र हाम्रा सामाजिक कामहरूलाई अझ धेरै उजागर गरोस् भनेर हामीले यो च्यानल खोलेका छौँ। यहाँहरूको सब्सक्राइबरको अत्यन्तै ठुलो भूमिका रहन्छ, त्यसकारणले सबैले यो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेललाई दबाउनु होला। र आज नेपाल स्नेही काखमा परेको पीडामा हामी केही मलमपट्टि लाउने काम गर्दैछौँ। भिडियो पुरा हेरेर सबै नेपालीले आफ्ना साथीभाइलाई पनि भनिदिनु होला। अरे तिनैजनालाई स्वागत छ है त।
नमस्कार, म मिरा गौतम।
हजुर, thank you.
दादा हजुर, दुईजना अमेरिकाबाट आउनुभएको छ।
म गायत्री गौतम।
हजुर हजुर, एकदमै ठिक छ।
म यता अलिकति कुरा गर्छु है त। नमस्कार, के छ खबर?
अलिक पानीले चाहिँ अलिक दुःख दिइरहेछ।
पानीले दुःख दिएको छ है,
हजुर, पानीले दुःख दिइरहेछ। यो पानी नजम्दिएदेखि चाहिँ अझै बेटर हुन्थ्यो।
अझै बेटर हुन्थ्यो है।
हजुर
जस्तै अघिल्लोचोटि आउँदाखेरि जुन नानीको चाहिँ मम्मीको लागि हामीले त दही चिउराको प्रोग्राम गरेको थियौँ है, अहिले त उहाँले बच्चा भइसकेछ है।
हजुर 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 हजुर, त्यही हजुरहरूले दही चिउरा खुवाइस्यो है। अनि त्यसपछि चाहिँ उहाँहरू खासमा टाइम भएको थिएन उहाँले बच्चा जन्माउने, अनि प्रिमेच्योर बेबी नै जन्म्यो, त्यो पनि ट्विन्स जन्म्यो कि हामीले चाहिँ त्यो कल्पना नै गरेका थिएनौँ त्यो।
हजुर हजुर। ए
अनि त्यो जन्मे जे होस् भगवान्को कृपा
अहिले कहाँ हुनुहुन्छ उहाँको मम्मी चाहिँ?
भित्र होइसिन्छ।
ए भित्र हुनुहुन्छ है,
हजुर, उहाँ त्यस्तै हजुरले दही चिउरा खाएकै अवस्थामा हुनुहुन्छ, उहाँले बच्चा पाएको याद छैन।
छैन है।
छैन। हजुर
उहाँलाई अब स्याहार्ने काम त तपाईँहरूकै हो, केही त्यस्तो उहाँलाई केही सेन्सै छैन है अरू त?
हजुर, छैन। हामीले अब सुत्केरीलाई गर्नुपर्ने कामहरू चाहिँ गरेको छौँ होइन। अब मनोरोगी भएपछि चाहिँ अब त्यो चाहिँ बिस्तारै होला त्यो प्रोसेस चाहिँ भन्नेतिर चाहिँ छौँ हामी।
हजुर हजुर। के छ पछिल्लो समय त तपाईँले अन्य धेरैको पनि उद्धार गर्नुभएको छ है, अहिले सङ्ख्या बढ्दै गएको हो?
हजुर हजुर, सङ्ख्या बढ्दै गएको छ अझै हजुरलाई होइन।
हजुर
दुई चारजनाले रेस्क्यु नै गरेको देखेपछि चाहिँ हजुरलाई कस्तो भने 300को मात्रामा फोन आएको छ, 300को मात्रामा फोन आएको छ।
हजुर।
अब 300 मात्रा नै हामीले रिसर्च गर्दा चाहिँ 45जना चाहिँ तुरुन्तै रेस्क्यु गर्नुपर्ने जस्तो एउटा महिला हुनुहुन्छ अरे होइन, पुरै आफ्नो शरीर गनाइरहेको के, त्यो अब के कारणले हो थाहा छैन होइन, पुरै धेरै टाढादेखि गनाउनुहुन्छ अरे यो चितवनमा होइन।
कहाँनेरि? चितवनमा है
अनि सर्ल्यान्डबाट एउटा कुरा आएको छ, त्यो आफ्नै पिप खानुहुन्छ अरे।
है।
अनि हो यस्ता यस्ता घटनाहरू छन्। त्यसको लागि चाहिँ अब हामीले धापाखेलमा एउटा सानो टरो नै बनाएर चाहिँ 300जना अट्नेलाई बनायो भने चाहिँ तुरुन्तै महिलालाई चाहिँ रेस्क्यु गर्न पाइन्छ कि। अब महिलालाई रेस्क्यु गर्दा चाहिँ भोलि गएर यो खालको होइन, यो अन्जान बच्चा चाहिँ बिना कारण जन्मिनु पर्दैन कि भन्ने जस्तो लागेर चाहिँ हामी त्यहाँ स्टार्ट गरेका छौँ।
हजुर,
हेरौँ अब कतिको सफल भइन्छ।
पक्कै पनि सपोर्ट मिल्छ यो राम्रो कामलाई सपोर्ट गर्न।
हजुर हजुर
त्यसरी उहाँहरू जस्ता अमेरिकाबाट अन्य देशबाट धेरै नेपाली लागि पर्नुभएको छ है।
हजुर
पछिल्लो समय अत्यन्तै उदाहरणीय काम गर्नुभएको छ।
हजुर
यो काम निरन्तरता त रहोस् रहोस् होइन।
हजुर हजुर,
हुन त यो कति वर्ष भयो हाम्रो यो संस्था खुलेको?
यो 9 वर्ष भयो।
9 वर्ष भयो है।
हजुर
यो 9 वर्षको अन्तरालमा चाहिँ तपाईँले यति राम्रो काम गर्नुभएको छ।
हजुर
अब चाँडै तपाईँहरूले त्यो कुन धापा खेलमा बन्ने टहरामा पनि त्यहाँ गएर भिडियो बनाउनु पाऊँ बन्यो है, त्यसको लागि सहयोगको सबैभन्दा ठुलो खाँचो छ है।
हजुर हजुर, एकदम हजुर
म अलिकति यता सोध्छु अनि हामी कुराकानी गरौँ है त।
हजुर
जस्तै तपाईँलाई कतिको खुसी लाग्छ नि यसरी विदेशबाट उहाँहरू आउनुहुन्छ, सहयोग गर्नुहुन्छ, भेट्नुहुन्छ, यहाँको अवस्था बुझ्नुहुन्छ, कतिको खुसी लाग्छ?
हजुर हस् हजुर, यही कुराले सेवा गर्न दिएको छ, नभयो भने मेरो कहाँ हिम्मत यो होइन सेवा गर्ने।
हजुर
अब हेर्दाखेरि श्री नेहाले गर्यो, श्री नेहाले गर्यो होइन, नेपाली स्नेह काखले गर्यो, यहाँको बोर्ड मेम्बरहरूले गर्नुभयो।
हजुर।
योभन्दा नि हाम्रो लागि यो काम गर्नलाई टिकाउनु हुने चाहिँ उहाँहरू जस्तो भगवान् हो। कसैले चाहिँ होइन मैले 2000 मात्र दिन सक्छु, कसैले चाहिँ एउटा आमा हुनुहुन्छ म चिया खाएको पैसा चाहिँ दिन सक्छु त्यो 1000 रुपियाँ भनेर होइन, जस्तै उहाँहरू भइसक्यो।
हजुर हजुर।
हो, यसरी चाहिँ हामीलाई यो काम गर्नलाई प्रेरणा मिल्ने र हिम्मत दिने चाहिँ उहाँहरू हो। फेरि हामीले चाहिँ एउटा हुन्छ नि गोठालोको मात्र कर्तव्य निभाएको छौँ, तर यो काम गर्नलाई उत्प्रेरणा होइन, सपोर्ट गर्ने चाहिँ उहाँहरू दाता नै हो। हजुर, उहाँहरूले नै हामी यो काम गर्न अझै सकेका छौँ।
अहिले कतिजना बच्चा बच्ची हुनुहुन्छ यहाँनिर?
10जना।
10 जना है।
हजुर,
अरू बाँकी दिदीहरू कतिजना हुनुहुन्छ?
दिदीहरू चाहिँ 35जना हुनुभयो।
45 जनाको आमा हुनुभएको छ है।
एकदम छोराहरू हुनुहुन्छ 18जना, फेरि छोराहरू पनि हुनुहुन्छ 18जना फेरि।
अत्यन्तै। हजुर। ए भनेपछि त कति भयो
हजुर, हाम्रो 70 भन्दा धेरै हुनुभयो अहिले चाहिँ।
टोटल है?
हजुर,
दिदीहरू उहाँ बस्नुभएको छ है, भिडियोहरू त नियमित हेर्छु भनिसक्नुभयो है। यहाँ आउँदाखेरिको आनन्द त तपाईँले पशुपति म यस पछाडि जान्छु भन्नुभयो है।
हजुर हजुर हजुर।
जस्तै तपाईँले केही सामानहरू पनि लिएर आउनुभएको छ, के के लिएर आउनुभएको छ दिदी?
मैले भेस्ट, प्यान्ट होइन, साडी, कुर्ता सुरुवाल सबै लिएर आएको छु।
हजुर,
जे होस् हामीले लगाउने नर्मल्ली रूपमा के हुन्छ लुगा सबै ल्याएको छु।
यहाँको जो आमाहरू हुनुहुन्छ, यहाँको दिदीहरूको उहाँहरूको लागि भनेर हो।
हजुरहरू यहाँको दिदी बहिनी अथवा आमाहरू सबै हुनुहुन्छ। जे होस् हामीले एकपल्ट लगाएको लुगा कतिवटा त नलगाएको लुगा पनि छ होइन। कमसेकम उहाँ राख्नुभन्दा त हामीले लगाउन सक्दैनौँ, यहाँ भयो भने त मैले भिडियोमा देखिरहेको थिएँ, कमसेकम एटलिस्ट लगाउनुहुन्छ त्यो भनेर मैले जे होस् एक दुईजना साथीहरूसँग पनि दिनु भनेर लिएर आएको छु।
कति दिनको बसाइ हो दिदी यो नेपाल?
मेरो यो 30 दिनको बसाइ हो, 1 महिनाको बसाइ हो।
30 दिनको बसाइ। नेपाल आएको दोस्रो तेस्रो दिनमै भेट्नुभयो होइन? के भन्नुहुन्छ, छेउमै बस्नुभएको छ, उहाँको उमेर भन्दाखेरि त तपाईँलाई थाहा छ कि थाहा छैन उमेर?
हजुर, मैले त उहाँलाई हेरेर त म सधैँ भिडियो हेरेर उहाँलाई सधैँ साँच्चै भन्नु भने रुन्छु। मेरो श्रीमानले के भनिसिन्छ भने यस्तो यस्तो भिडियो हेरेर त सधैँ नरु भनिसिन्छ। म त प्रायः सधैँ नै रुन्छु, किनभने हामीभन्दा धेरै कम एजको बहिनीले यति धेरै सेवा गर्नुभएको छ। म त उहाँलाई के भन्छु भने उहाँले कसरी यस्तो कुरा गर्न सिक्नुभयो, कसरी जान्नुभयो, हामीलाई त्यो भाव कहिले पनि आएन। अब गरौँ भन्दाखेरि पनि हाम्रो परिवारले झेलो, उहाँको पनि परिवार थियो होला, तर पनि उहाँले सम्हाल्न सक्नुभयो, त्यसमा एकदमै धेरै आभार गर्छु।
विदेशको छोरी हो नि त यसमा होइन श्रीना?
हजुरहरू जस्तो छोरा होइसिन्छ र यो
होइन,
त्यही भएर
गर्न सकिया छ होइन।
हामी के हो र तपाईँको अगाडि त होइन?
समाजमा चाहिँ आवाज पुऱ्याइदिएर उहाँहरू आउन पाइस्यो होइन, यो वातावरण गर्ने त हजुरहरू एकदम हजुरहरूप्रति आभारी।
हो हो।
विशेष त हामी चाहिँ तपाईँहरूप्रति आभारी। दादा के भन्नुहुन्छ?
अब यसको लागि त उहाँले जो काम गर्नुभएको छ त्यसको हजुरहरूले युट्युबमा लोड गरेर सबैलाई संसारभर देखाइदिनु भएको छ।
हजुर
उसको लागि दुवैतर्फलाई धन्यवाद। हामीलाई पनि थाहा थियो यो के हो भन्ने, अब अहिले यहाँ आएर थाहा भयो होइन।
हजुर
अहिले सानो सहयोग गर्छौँ, पछि अब हामी पनि गएर हाम्रो साथीभाइहरू अरूलाई पनि हामी यसको लागि सबै कुरा भन्छौँ होइन।
हजुर हजुर।
अरू एक्स्ट्रा सहयोगको लागि हामी पनि अगाडि बढ्छौँ।
चाहिने दिनमा उहाँहरू पनि हुनुहुन्छ, हामी पनि छौँ है भन्ने। हुन त उहाँलाई सपोर्ट नगर्ने को नेपाली होला र? गोजी थाम्दा सबैको खाली पो हो र होइन? सहयोग त सबैको मनमा छ, हो कि भन्नुहोस् त? अत्यन्तै राम्रो काम गर्नुभएको छ। यो नै हस्तान्तरण गरौँ होला एकचोटि, अनि सबै बरु उहाँले देखाइदिनुहुन्छ है। यो जुन चाहिँ लिएर आउनुभएको छ यो उहाँलाई दिनु होला होइन? अनि एमाउन्ट
यस्तो त कति धेरै हुन्छ नि, तर हामीलाई त यो खुसी लागेको छ कि यो गर्नुभयो, यति दिन पाउनु, यसले गर्दा अरूहरूले पनि दिनुहोस्। म त त्यही भन्छु, सबैभन्दा धेरै धन्यवाद त म भाग्य दाईलाई नै दिन्छु, किन दाई
हजुर,
कहाँ भाइ हो भाइ, म त जम्मा।
भाइ जे भए पनि म उहाँलाई दिन्छु। उहाँले भिडियो नहाल्नु भएको भए त हामीले देख्दैन थियौँ, नदेखेको भए त हामी कसरी यहाँ आइपुग्थ्यौँ होला, र आइपुग्नै गाह्रो हुन्थ्यो
हजुर
एकदम
हजुर।
होइन। त्यो भएकोले धेरै धेरै धन्यवाद हजुरलाई दिन्छु, त्यसपछि उहाँलाई दिन्छु म त बहिनीलाई। अब बहिनी नै, मेरो
thank you so much.
ल हाम्रो दुईजनाको तर्फबाट चाहिँ हजुरहरूलाई एकमुष्ट धन्यवाद है त।
छोरा 20 वर्षको छ, उहाँ कति वर्षको हुनुहुन्छ है।
होइन त, हामी दुईजनाको तर्फबाट एकमुष्ट धन्यवाद।
हजुर, एकदम एकमुष्ट।
यो सामान लिएर आइदिनु भयो, आर्थिक सपोर्ट पनि ल्याउनु भएको छ है,
हजुर,
हजुर, मैले आर्थिक सपोर्ट पनि ल्याएको छु होइन।
त्यो पनि हस्तान्तरण
लुगाहरू पनि छ, म देखाइदिनुपर्छ भने पनि देखाइदिन्छु होइन।
हुन्छ हजुरहरूको ऊ हो होइन।
अहिलेलाई सानो सपोर्ट छ,
अरू कोही बोलाउनुहुन्छ कि उहाँहरूसँग कुरा गर्नुहुन्छ र है?
उहाँहरू आइराख्नु भएको छ। एउटा साडी मन पराउने एकदमै साडी भनेर
ए दिदी यहाँ आउनु त,
साडी पनि छ, यति धेरै छ है।
हजुरले साडी भन्छ नि, उहाँ साडी भनेर आइसक्नु भयो।
दिदी यहाँ आउनुहोस् त, म बोल्छु है त हजुरसँग।
साडी यहाँ छ राजा,
ल
होइन, साडी
यहाँ छ।
यता यता आउनुहोस् त, मसँग
छ, साडी छ।
हेर्नु त,
बोल्नुहुन्छ?
म यो भागे भाइ यो दिइदिन्छु होइन।
हेलो भन्नु न।
हजुर हजुर,
2 मिनट म सबैको नाम बताइदिउँ।
मजाले
उहाँले पनि
मजाले
हजुर पढिदिने हो भने पनि पढिदिन्छु, नत्र भने म पढिदिन्छु।
म पढिदिन्छु ल।
हस्,
साथीहरूले यसो।
जस्तै डोनेसन गर्न चाहिँ उहाँको जो साथीभाइहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ
मेरो जुन मेरो डिपार्टमेन्टको 2-4 जना मात्र साथीभाइहरूले गर्नुभएको छ होइन।
गर्नुभएको छ। उहाँहरूको नाम म अलिकति भन्छु है त। मिरा गौतम दिदी नै हुनुभयो, म ठ्याक्कै मिलाइहाल्छु।
उहाँ चाहिँ म नै परेँ।
$100 है। दिपा गौतम 25, सपना भट्टराई 20, शोभा भट्टराई 20, कुसुम थापा 20, शर्मिला विष्ट 20, उषा थापा 20, प्रतिमा कोइराला 10, सिर्जना लामिछाने 10, बुई भनेको के हो?
चिबुई भनेको त्यो फिलिपिनो मेरो एकजना साथी हो।
ए उहाँले 10 है।
स्टिभ भन्ने पनि मेरो साथी हो, कारिना भन्ने पनि मेरो साथी हो, उहाँ पनि मेरो साथी नै हो।
किम एन गुइन कुन कुन देशको हुनुहुन्छ उहाँहरू चाहिँ?
उहाँहरू एकजना फिलिपिनको हुनुहुन्छ, एकजना चाइना भियतनामको हुनुहुन्छ, तिनजना फिलिपिनको हुनुहुन्छ।
ल त्यसो भए त्यहाँको पनि सहयोग आएछ। त्यसै गरी पबी दाहालले 15 र करिनाले गर्दा 5 गर्दाखेरि 286 नेपाली 30,888 रुपियाँ रहेछ। त्यो रकम पनि हस्तान्तरण गरौँ र दिदीहरूसँग कुराकानी गरौँ है त। हुन्छ ल, त्यो एमाउन्ट है त। लु यो सपोर्टको लागि धेरै धेरै धन्यवाद दिदीहरूलाई पनि होइन, जो अमेरिकाबाट आएर चाहिँ यो सहयोग गरिदिनु भयो।
हजुर, thank you so much.
यो लिस्टलाई चाहिँ हजुरले पनि राख्नु होइन। अनि दिदीलाई सोध्नु पऱ्यो है त, हजुरको नाम के हो दिदी? नाम के हो? बोल्नुहुन्छ कि हुन्न?
मेरी धेरै बोल्नुहुन्न एकदम।
ए कहाँबाट ल्याउनु भएको उहाँलाई चाहिँ?
उहाँलाई हामीले लिएर आउँदाखेरि यो कोटेश्वर साइडबाट होइन, उहाँको त 20 वर्ष बाटोमा बस्नु भएको, 5चोटि प्रेग्नेन्ट हुनुभयो अरे, बच्चा कहाँ छ थाहा छैन।
भर्खरै ल्याउनु भएको हो?
उहाँ आफै अहिले बच्चा, हामीले अझै यत्तिको बनाएको, उहाँ त ढुङ्गा टिपेर हान्ने, हामी लुक्न पर्ने त्यस्तो स्थिति है।
ए दिदी आमा कहाँ हुनुहुन्छ?
मेरी अलिक ज्ञानी भयो है।
आमा कहाँ हुनुहुन्छ?
छैन।
है। अनि तपाईँलाई साडी लाउन मनपर्छ?
पर्छ।
कस्तो खालको साडी मनपर्छ?
खै कस्तो छ नि?
खै कस्तो छ नि रे, खै
यहाँ धेरै छ नि।
ए कस्तो छ नि?
कस्तो छ नि रे।
ल लडाइदिउँ न।
तपाईँलाई के लाउनु मनपर्छ नि? उता सोधौँ न, तपाईँलाई के मनपर्छ? कुर्ता सुरुवाल?
कुर्ता सुरुवाल
कुर्ता सुरुवाल लाउनु मनपर्छ कि लेहेङ्गा लाउनु मनपर्छ?
लेङ्गा कुर्ता चुलीदार।
हजुर कुर्ता सुरुवाल है। दिदीलाई के लाउनु मनपर्छ? कुर्ता सुरुवालै मनपर्छ? यता मेरो त प्यारो दिदी हुनुहुन्छ नि, दिदी यता आउनुहोस् त, उपरको दिदी
वाइबा आइसेन, तपाईँलाई के लाउनु मन लाग्छ
है। मलाई चिन्नुभयो? मलाई चिन्नुभयो?
चिने।
को भन्नुहोस् त?
नाम त थाहा छैन।
म पहिले आएको थिएँ कि थिइनँ?
थियो।
थियो है। अनि तपाईँको के छ नि खबर अहिले?
हामी बसिरहेको।
पानी परेर त यहाँ डुबेछ नि है,
झन्डै डुब्यो नि पानीले।
अहिले त ठिक भएको छ नि।
ठिक भएको छ।
आज तपाईँलाई भेट्न अमेरिकाबाट आउनुभएको छ नि, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर, Thank you भन्नुहुन्छ।
Thank you भन्नुहुन्छ।
ए उहाँ को पो इङ्ग्लिसमा बोल्ने? इङ्ग्लिस?
अङ्ग्रेजीमा बोल्ने त आउनु भएको छ नि उता, औषधि खानु भएको छ अनि।
ए उता ए औषधि खानुभएको छ है। अनि तपाईँको लागि आज कपडा ल्याइदिनु भएको छ, के लाउने हो तपाईँ चाहिँ?
कुर्ता सुरुवाल।
ए कुर्ता सुरुवालै अन्त लाउने हो? अहिले त यहाँ कुर्ता सुरुवाल लाउनु धेरै हुनुहुँदो रहेछ, साडी लाउने तपाईँ है। अनि तपाईँहरू के लाउने हो नि? कुर्ता सुरुवालै हो? ए ल, यहाँनिर जे जे छ त्यसै लाउनु है त, हुन्छ है।
रजनी कति खुसी भएको।
ल एकचोटि हेर्नु है त, अमेरिका केमा जाने हो?
अमेरिका केमा जाने भनिदिनु न एकचोटि, केमा जाने वाइबा? अमेरिका केमा जाने?
केमा जाने?
गाडीमा।
गाडीमा रे।
गाडीमा जाने हो? गाडीमा त होइन नि त, प्लेनमा जाने हो नि त अमेरिका।
साडी कुर्ता सुरुवाल धेरै छ
ओहो ल,
ल है ल,
है यसमा।
मेरीलाई त रातो साडी मनपर्छ है।
यिनीहरू हामीले साँच्चै भन्नु हो भने
दिदीलाई कुन साडी मनपर्छ दिदी?
उहाँलाई छान्नु भन्नु न,
आङमा पनि हालेको छैन, किन्यौँ है।
हजुर हजुर
उहाँलाई छान्नु भन्नु त्यहाँदेखि।
एक त दुई चारवटा नयाँ पनि छ, हजुरको लागि पनि छ होइन।
हजुर, मलाई त पर्दैन।
सबैलाई अब लाउनु त सबैले पर्यो नि होइन।
हजुर
कुर्ता सुरुवालहरू पनि टन्नै छ होइन, भेस्ट पेन्टहरू पनि छ, थुप्रै
हजुर
नयाँ लुगा लाउने भयो त।
छ होइन, एकदम धेरै छ।
हजुर
यो साँच्चै भन्नु हो भने मैले अलिकति उद्रेको पनि ल्याएको छुइनँ होइन। जे होस् एक दुईपल्ट हामीले उहाँ अब पार्टीमा लगाइन्छ, सधैँ भेस्ट पेन्ट लगाएर काममा गइन्छ, एक दिन लाउने हो, दुई दिन लाउने हो, दुईपल्ट लाउने हो होइन, ठिक छ होइन,
हजुर हजुर हजुर
दिदी साडी लाउने हो कि नि?
थुप्रै छ होइन।
अब
उहाँलाई चाहिँ एउटा साडी
कुर्ता सुरुवालहरू
एउटा साडी छानिदिनुहोस् त।
विशेष
ल दिदी छान्नु त हजुर, म छानिदिउँ।
ल कुन लाउनुहुन्छ लगाउनु, ल
यो राम्रो छ होला, हेर्नु त, यो चाहिँ राम्रो छ, हेर्नु त यो राम्रो छ।
जुन लगाउनुहुन्छ लगाउनु ल।
तपाईँलाई कस्तो सुहाउँछ यसले?
कुर्ता सुरुवालहरू पनि टन्नै छ।
दिदीलाई चित्त बुझेन जस्तो छ।
ल ल छान्नु, आफै छान्नु।
ल है, कुर्ता सुरुवाल हो त्यो है।
कुर्ता सुरुवाल हो त्यो,
यो चाहिँ हो, यो चाहिँ लाउनु
म्याक्सी
उयो लाउनु पर्यो।
कति राम्रो छ हेर्नु त है।
हजुरले नै मिलाएर दिनु।
ल हजुर नै मिलाएर दिछ होइन, अब हजुरले नै पुर्याउनु पर्ने हो होइन, यहाँ मिलाएर
हुन्छ। यहाँ कति धेरै हुनुहुन्छ अब यहाँ यसरी।
थाहा हुन्छ।
छ होइन।
राम्रो छ, राम्रो छ।
वाइबालाई मन पर्यो? ल मन परेको लिनु ल। तपाईँहरू के हो, मन परेको लिनु नभए लिना मिसले दिनुहुन्छ।
सबै
हुन्छ, ठिक ठिक, यो उसलाई ठिक होला।
सबै
ल लि, त्यो ठिक हुन्न नि राजा, तिमी
कुनै पातलो छ,
अनि त्यसको त पैसा दिनुपर्छ नि त मलाई। ल पैसा ल्याउनु त, पैसा। ए यस्तो हो, यहाँ त पैसै
आमा
पैसा त मलाई दिनु पर्यो नि, मैले ल्याएको लुगा पर्यो
छैन त अनि।
ल
नि।
ल है, ए इङ्ग्लिस गीत, ल एउटा इङ्ग्लिस गीत गाइदिनु ल।
त्यसो भए इङ्ग्लिस गीत गाइदेऊ ल, पहिला गीत गाऊ अनि ल।
हुन्छ।
ल यो छ, यो लगाउनु मोटो
ल
पवित्र।
ठिकै छ, उसलाई आफ्नो
जुन मनपर्छ लगाउनु,
आफैले जुन मनपर्छ लाउनुहोस्।
ल पहिला एउटा गीत गाइदिनु।
हजुरले मिलाएर दिनुहोस् न है, अब
हजुर।
ल एउटा इङ्ग्लिस गीत पनि गाइदिनु नयाँ कपडाको लागि।
तपाईँले नै पुर्याउनु पर्ने हो होइन।
ल समातेर है त।
Oh, you know you love me, you know you care. Seven never, you every day. You my love, you my heart. I never, never, never be your heart. Oh, I don't go the play with the streets. I say she doesn't know the another in mine.
My first love, the happy first time, I'm a bye, baby, baby.
कपडातिरै उहाँहरूलाई के सोध्नुहुन्छ? अमेरिकाबाट आउनुभएको छ, उहाँहरूसँग कुरा गर्नु न। त्यो माइक त मैले तपाईँलाई दिएँ ल, अब तपाईँ मेरो काम गरिदिनुहुन्छ। इन्टरभ्यू लिँदा कसरी गर्ने हो? इन्टरभ्यू लिँदा सुरुमा के भन्छन्?
हजुर कहाँबाट आउनुभएको?
म अमेरिकाबाट आएको।
ए हजुरले कति पढ्नु भएको
सिस्टर हेर्नु पर्यो।
मैले बिए पढेको छु।
हो? हजुरको उमेर कति हो?
मेरो उमेर एराउन्ड 40 भयो, 40 वर्ष भयो।
सुरुमै अप्ठ्यारो क्वेसन आयो त।
केही छैन, भएको उमेर भनेर त्यस्तो उ नै छैन नि।
ठिक छ है। ल ल। अनि अरू के सोध्ने हो उहाँहरूलाई? अमेरिकाको बारेमा के सोध्नुहुन्छ?
अब राम्रोसँग जानु होला, हामीलाई सम्झिरहनु होला।
धन्यवाद।
नेपाली स्नेह काखलाई हजुरले सहयोग गर्नुभएको छ, त्यसको लागि धन्यवाद।
हस्, धन्यवाद, धेरै धन्यवाद त्यसको लागि पनि।
ओहो, आमालाई के भन्नुहुन्छ माइक लिएर? आमाको इन्टरभ्यू लिनु त ल।
आमाले चाहिँ अब के भने हामी जस्तो अब सडकमा बसेको बालबालिकाहरूलाई उद्धार गर्नुभएको छ, खाना दिनुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद आमालाई।
आमालाई के सोध्नुहुन्छ? इन्टरभ्यू लिनुहुन्छ?
के सोध्नु मन छ?
तल चाहिँ दिदी धेरै भेज पेन्ट होला।
आमा हजुर अब यत्तिकै बिहा नै नगरी बस्नुहुन्छ?
ल है, कति मिठो क्वेसन। ल ल है, ल
के भन्ने के भन्ने
फेरि क्वेसन सोध्नु पर्यो नि त अनि। होइन, मैले त होस्ट चेन्ज गर्नुपर्छ क्या, उहाँलाई राख्नुपर्छ क्या।
कस्तो मिठो क्वेसन है। अब मलाई बिहा गर्नुपर्छ त, छोरी छ, छोरी छ, छोरी छ, छोरा छ, अब बिहा गर्नुपर्छ त? पर्दैन नि होइन? फेरि मैले बिहा गरेँ भने फेरि तिमी रोला
पर्दैन है,
रुँदिनँ,
हो किन
रुनुहुन्न?
म त खुसी हुन्छु।
हो?
खुसी हुनुहुन्छ? अरू के भन्नुहुन्छ आमालाई?
आमाले चाहिँ जुन काम गर्नुभएको छ त्यो कामलाई चाहिँ अब निरन्तर सधैँभरि साथ दिनुहोला, संस्था बन्द नगर्नु होला। अब हामी पनि दाँत फुस्किएर यस्तो भइसक्यौँ है, हामी पनि भर्खरकै थियौँ। अब आमाले लिएर आउँदाखेरि 24
कति वर्ष पुग्नुभयो नि तपाईँ चाहिँ? अनि 24 वर्षमै नाथ के भएर फुस्क्यो नि?
ए त्यस्तै डेनलाइट खायो भनेर बाउले पिटेको, साथीको बाउले,
ए, उहाँलाई चाहिँ कहाँबाट बोल्याउनु भएको?
हामीले उहाँलाई लगन खेलबाट।
लगनखेल
लगनखेलबाट है।
सबै बुझ्नु हुँदैन, लखनबेलबाट भनिहाल्नु भयो।
हजुर, होइन त्यो एरिया नै उहाँ बस्ने कि उहाँलाई नचिन्ने कोही छैन।
ए, उहाँको घर चाहिँ कहाँ हो?
यो चाहिँ अब उहाँले ठाउँ ठाउँको भन्नुहुन्छ,
चितवन चितवन।
ए, पहिले एकचोटि इन्डिया पनि भन्नुभएको उहाँले हो?
चितवन भन्नुहुन्छ। अहिलेलाई चाहिँ चितवनै मान्छे हो है।
ओ
अब चाहिँ कुसुन्ती हाइट भन्नु पऱ्यो नि त। कुसुन्ती हाइट है।
अब घर कहाँ भन्दा आमाको घर छेउमा हो भन्ने है त, हुन्छ?
यो तपाईँहरूकै घर हो नि त, तपाईँहरूको घरमा
आज कपडा ल्याइदिनु भएको छ उहाँहरूले, सहयोग ल्याइदिनु भएको छ, खुसी हुनुहुन्छ
खुसी छु। यस्तो लुगाहरू त अरू दिदीहरूले पनि लिएर आइदिनुहुन्छ, उहाँले पनि ल्याउनु भयो, धेरै खुसी लाग्यो।
है?
धन्यवाद।
हस्
अब ल एकदम मलाई दिने ल, अब मेरो काम ल, म के भनेर इन्टरभ्यू लिउँ त अब?
हजुरले अब अरूलाई पनि यस्तै सहयोग गर्न लिएर आउनु होला, तपाईँले पनि त्यही
उहाँले गर्छ नि, यत्रो गर्छ छ।
म योभन्दा पहिले आएको थिएँ कि थिइनँ, थाहा छ तपाईँलाई?
आउनुभएको थियो।
ए, आउनुभएको थियो ल है त, यो
उसको ध्यानै लुगातिर कि
ठिक छ ठिक छ, यो छानेर लाउनु होला होइन। अब रकम हस्तान्तरण भयो है,
मिलाइदिनु उहाँहरूलाई।
समग्रमा अब सर्टकटमा जाउँ है त, हुन्छ? यो जुन अब यो त छानेर के गाउनुहुन्छ?
वाइमाले भजन गाउँछ कि एउटा ल, सयौँ थुङ्गा फुलको हामी गाइदिन्छौँ ल त,
कोही गीत गाउनुहुन्छ? कसले गाउनुहुन्छ?
तपाईँ आफै खोज्नु न, आमाले दिनुहुन्छ नि बरु।
ल गाउनुहुन्छ दिदी गीत?
सयौँ थुङ्गा गाइदिनु त।
सय थुङ्गा फुलको माला एउटै माला नेपाली सर्वबम्बै फैलेको मिची महाकाली।
ए
सय थुङ्गा फुलको एउटै माला नेपाली सर्वबम्बै फैलेको मिची महाकाली।
ल अब राम्रो हुने ल।
प्रकृतिको कोटि कोटि सम्पदाको आँचल वीरहरूको रगतले स्वतन्त्र तन्त्र ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखन्तर प्यार हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म
यसको त्यहीँ छ, त्यहीँ छ, यहाँबाट खोजेर लाउनु
गाउनुहुन्छ।
संस्कृति छवि चला आगा ग्यामी लास्ट।
ल।
जय जय नेपाल।
Long live.
नेपाल।
तपाईँलाई सबैभन्दा धेरै माया कसको लाग्छ रे? सबैभन्दा धेरै आमाको लाग्छ नि,
आमाको।
उहाँको त के पो छोराछोरी कहाँ हुनुहुन्छ?
कस्तो मायालु।
जर्मनमा हुनुहुन्छ भने।
कहाँ छ छोराछोरी भनिदिनु त।
छोराछोरी कहाँ हुनुहुन्छ?
जर्मनमा।
जर्मनमा हुनुहुन्छ। के हो छोराछोरीको नाम?
नाम नै छैन, नामै राखेको छैन।
नामै छैन। दिदी हजुरको चाहिँ नाम के हो नि?
मेरो अस्मिता।
अस्मिता हो। अनि तपाईँको पहिले घर चाहिँ कहाँ थियो दिदी?
पहिला घर सल्लेरी।
सल्लेरी। अनि तपाईँको छोराछोरी चाहिँ कतिजना हुनुहुन्थ्यो नि?
5जना।
5जना। सबै जर्मनतिरै हुनुहुन्छ?
सबै जर्मनीतिरै हुनुहुन्छ।
अब तपाईँ नजाने छोराछोरीलाई भेट्न?
जाने, अब भोलि पर्सि जान्छु।
कहिले जाने? केमा जाने अरे दिदी?
केमा जाने?
केमा जाने हो नि जर्मन?
गाडीमा जाने।
गाडी त जाँदैन नि, प्लेन जान्छ त्यहाँ त।
जान्छ। हो र, गाडी पनि जान्छ।
उहाँलाई चिन्नुहुन्छ? को हो उहाँ? चस्मा लाउने को हो उहाँ चाहिँ?
उहाँको उहाँ भन्नु त उहाँ
यता हेर्नुहोस् त, चस्मा लाउने को हो? यतापट्टि हेर्नुहोस् त, मिस हो।
मिस।
उहाँले नमस्कार मिस भन्नुपर्ने बेला भएन।
नमस्कार मिस।
मिसले कुट्नुहुन्छ कि हुन्न नि पढ्दाखेरि, पढाउँदा?
हुँदैन, कुर्नु हुँदैन, माया गर्नुहुन्छ।
माया गर्नुहुन्छ? के भनेर तपाईँहरूलाई सिकाउनुहुन्छ, पढाउनुहुन्छ, के भनेर मिसले के भनेर सिकाउनुहुन्छ? सयौँ थुङ्गा कसले सिकाएको हो?
थुङ्गा मिसले सिकाएको।
मिसले सिकाउनु भएको हो? मिसले पनि राम्रो गाउनुहुन्छ होला है?
राम्रै गाउँछ।
ल मिसलाई गाउन लाउनु न एकचोटि, त्यसो मान्छे फसाउनु।
यो सयौँ थुङ्गा उहाँले अर्को मिसले सिकायो फेरि।
ए अर्को मिसले चाहिँ हो, ठिक छ, मिस जोगिनु भयो त्यसो है त। ल एकदमै धेरै धेरै धन्यवाद विशेष गरी दिदीहरूलाई है, अमेरिकादेखि आउनुभयो, यो सपोर्ट लिएर आउनुभयो।
जोगिनु भयो।
विशेष गरी त अब यत्रो लगेज यत्रो सामान टाढाबाट ल्याइदिएर उहाँहरूसम्म पुर्याउनु भयो, आर्थिक सपोर्ट जति सक्नुभयो त्यति ल्याउनु भयो। किनभने सहयोग भन्ने चिज भनेको 1 रुपियाँ पनि सहयोग हुन्छ। तपाईँहरूले त्यत्रो 30,000 रुपियाँ ल्याएर दिनुभयो, त्यो 30,000ले गर्दा अरू धेरै नेपालीले पनि ल्याएर भोलि उहाँहरूलाई सपोर्ट गर्नुहुनेछ र नेपाल स्नेह कायकलाई अर्को ठाउँमा सार्ने जिम्मा पनि गर्नुहुनेछ। यो ठाउँबाट सरेको चाहिँ हामी चाँडै देख्न पाऊँ, किनभने अर्को असार चाहिँ यहाँनिर नडुबोस् है। किन उहाँले भन्नुभयो रातभर पानी फाल्नु पऱ्यो, बिजोग छ भन्नुभयो। अर्को ठाउँमा बनेर अझ धेरै 300 जना जतिको उद्धार भएर हामीले आउँदाखेरि वरिपरि यति धेरै दिदीहरूलाई, यति धेरै साना नानी बाबुहरूको भविष्य बनिएको देख्यो भने अझ धेरै राम्रो हुन्छ। त्यसको लागि त पक्कै पनि सबै नेपालीले सपोर्ट दिएपछि यो काम सम्भव छ है। त्यसको लागि निरन्तरता गर्नुहोला र दिदीहरूलाई पनि अन्तर आत्मादेखि धन्यवाद। अन्त्यमा के भन्नुहुन्छ दर्शकहरूलाई?
म अन्त्यमा दर्शकहरूलाई के भन्न चाहन्छु भने एक त म स्नेहाका बहिनीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दोस्रो नम्बरमा भाग्य भाइलाई यो हामीलाई देखाइदिनु भयो त्यसमा धन्यवाद भन्न चाहन्छु। अर्को शब्द के भन्छु भने जति पनि विदेशमा नेपालीहरू हुनुहुन्छ तपाईँहरू जति केही खाएर अथवा केही गरेर टाइम पास गरेर त्यो पैसा गर्नुहुन्छ भने यस्तो बालक बुढाबुढी भनेको यो कुनै पनि गभर्मेन्ट अथवा कुनै पनि संस्थाले नगरेको ठाउँमा तपाईँहरूले गर्नुभयो भने 1 रुपियाँ अथवा 2 रुपियाँ $1, उहाँको $1 त यहाँको आएर 100 रुपियाँ हुन्छ। त्यसले यस्तो बच्चाहरू बलात्कृत भएको बच्चाहरूलाई अलिकति भए पनि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबै विदेशमा रहनुभएको सबैलाई सहयोग गरिदिनु हुन भन्न चाहन्छु म त।
एकदम thank you so much दादा, हजुरलाई पनि धेरै धेरै धन्यवाद है। हुन्छ ल बाई बाई है त।
यो म भाग्य भाइलाई दिन चाहन्छु।
ए यो भाग्य भाइको लागि हो,
यति सहयोग गर्नुभयो तपाईँलाई पनि त केही त सम्झना।
ओहो लगाएर हेरौँ क्या है।
ए मजाले लगाएर हेर्नुहोस्, यसमा एकदमै धन्यवाद भन्न चाहन्छु।
होइन एकदम thank you so much, एकदम thank you so much है। ल एकदम धेरै धेरै धन्यवाद दिदी है त। हुन्छ अन्तिममा हिरोको रोल हुन्छ क्या, अन्तिममा हो क्या भाग्य भाइको लागि है त।
हस् धन्यवाद।
हस् त हुन्छ।
हस् धन्यवाद।